म डेभिड विकास। आज हामी डे 3 मा छौँ। त्योभन्दा पहिला अलिकति कोरियनको ङ कस्तो अक्षर हो र के केमा प्रयोग हुँदा कस्तो कस्तो उच्चारण हुन्छ भनेर हामी अलिकति त्यसको बारेमा डिस्कस गर्नेछौँ। पहिला कोरियन ङ के हो त त्यसको बारेमा अलि चर्चा गरौँ। आफैमा साउन्ड नभएको अक्षर हो, नो साउन्ड, जसलाई नो साउन्ड पनि भनिन्छ। यसले स्वर वर्णलाई पूर्णता दिने काम गर्छ अथवा स्वर वर्णसँगै साउन्ड उच्चारण हुन्छ भनेर पनि बुझ्न सकिन्छ है त। नर्मल्ली बुझ्ने हो भने नो साउन्ड, कोरियन ङलाई नो साउन्ड भनिन्छ अथवा स्वर वर्णसम्म लाग्यो भने जुन स्वर वर्णसम्म लाग्यो त्यो स्वर वर्णको उच्चारण हुन्छ अथवा त्यही अथवा ओ, यो, उ, यु जस्तो स्वर वर्ण हुन्छ त्यसलाई पूर्णता दिने अथवा त्यसैको स्वरमा उच्चारण हुन्छ है त। ल, आज हामी कोरियन भाषाका 11 खरीलाई कसरी बनाउने र ती अक्षरलाई कुन कुन अक्षरहरू मिसाउने र कुन कुन अक्षर हटाउने भन्ने बारेमा अलिकति चर्चा गर्नेछौँ है त। ल, फेरि तल हेरौँ। कोरियन भाषामा 10 खरीलाई कुन कुन अक्षरलाई हटाउने अथवा कुन कुन अक्षरलाई एकअर्कामा मिसाउने भनेर हामीले भन्यौँ। तल हामीले हटाउनु पर्ने शब्दहरू हटाइसकेका छौँ। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ हुनुपर्ने ठाउँमा हामीले यो र युलाई हटाइसकेका छौँ। तल मैले लेखिदिएको छ है। अनि अर्को कुरा के छ भने यहाँनिर छ, अनि ठ्याक्क मैले टिम्को लगाइदिएँ। यो, यु, योलाई हामीले हटायौँ। आ, या, अ, य, ओ, उ, उ, इ, यो हटाएको यहाँनिर हटायौँ भन्ने लेखेको छ। यिनलाई हटाइसक्यौँ। यो डबल बन्दैन, 11 खरी बन्दैनन्। 10 खरी हामीले हिजो सिकिसक्यौँ। अब यो 11 खरी हो, 11 खरी यिनीहरूबाट बन्दैन। त्यसैले अब यहाँ के छ भने हामी त लेख्यौँ माथि हटाएका अक्षरहरू मिश्रित स्वरवर्ण बन्दैन, त्यसैले हामीले हटाएका छौँ लेखेको छ है। अब यहाँ हामी कुन अक्षरलाई कतिपटक लेख्ने र कुन कुन अक्षरलाई कुन कुन अक्षरसँग मिसाउने भनेर विस्तृत रूपमा सिक्नेछौँ। हेर्नुहोस् है। अब हामी कुन अक्षरलाई कतिपटक लेख्ने र कुन कुन अक्षर कुन कुन अक्षरसँग मिसाउने भनेर सिक्नेछौँ। यहाँ हामीले तल डिटेल रूपमा लेखेका छौँ। आ, या, अ, यो, ओ, उ, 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 यहाँनिर आ, या, अ, य, ओ, उ, उ, जसको त्यस्तै सार्ने, जस्ताको त्यस्तै सार्ने, तिनीहरूको दाहिनेतिर इ मिसाउने। हामीले यहाँनिर मिसाएको छौँ, हेर्नुहोस्। यहाँनिर आ, इ, ए, या, इ, ये, अ, इ, ए, य, इ, ये, ओ, इ, ओए, ओ, इ, ओए हुँदैन, वे, ओ, इ, वे, उ, इ, उइ, उ, इ, उइ हुन्छ है। यहाँनिर हेर्नुहोस्, फेरि मैले तल विस्तृत रूपमा तल लेखिदिएको छु। यहाँ सर तपाईँहरूलाई पढेर सुनाउँदैछु। तपाईँहरू पनि यही तरिकाबाट यसलाई भिडियो स्किप गरेर हेर्नुहोला। दुईमा हामी अब ओलाई 3 पटक लेख्नेछौँ। हामी अब ओलाई 3 पटक लेख्नेछौँ। त्यो ओमा आ र इ मिसाउनेछौँ। त्यो ओमा के मिसाउनेछौँ त? आ र इ। ओलाई 3 पटक लेख्नेछौँ र त्यो ओमा आ र इ मिसाउनेछौँ। हेर्नुहोस्, पहिलो ओमा हामीले आ मिसाउने, पहिलो ओमा हामीले के मिसाउने त? आ मिसाउने। पहिलो ओमा हामीले आ मिसाउने। दोस्रो ओमा हामीले माथि मिसाइसकेका छौँ। ओमा इ मिसाउने भनेका छौँ, हामीले यहाँ इ मिसाइसक्यौँ। दोस्रो ओमा हामीले इ मिसाउने भनेका छौँ, माथि मिसाइसक्यौँ। तेस्रो ओमा आ र इ मिसाउने, तेस्रो ओमा आ र इ मिसाउने। यहाँ हेर्नुहोस्, तेस्रो ओमा आ र इ मिसाएको छ है त। पहिलो ओमा आ मिसाउने, दोस्रो ओमा इ मिसाउने, तेस्रो ओमा आ र इ मिसाउने। यहाँ मिसाएको छु, हेर्नुहोस्, यहाँनिर मिसाएको छु। यहाँनिर अपूर्ण रूपमा छन्, अहिले पूर्ण रूपमा छैनन्। पूर्ण रूपमा माथि ङ लगाउनु पर्छ, यहाँ पनि ङ, यहाँ पनि ङ लगाउनु पर्छ है। र यी अपूर्ण छन्, हामीले यो गरौँ। अब हेर्नुहोस्, तेस्रो नम्बरमा अब हामी उलाई तीन पटक लेख्नेछौँ। उलाई कतिपटक लेख्नेछौँ त हामी? उलाई अब हामी तीन पटक लेख्नेछौँ है। पहिलो उमा अ मिसाउनेछौँ, पहिलो उमा अ मिसाउनेछौँ, व भन्ने छ उसको उच्चारण। दोस्रोमा इ मिसाउनु, दोस्रो उमा इ मिसाउनु छ। हामी यहाँ माथि मिसाइसकेका छौँ यहाँनिर पहिल्यै है। दोस्रो उमा इ मिसाउने, तेस्रो उमा अ र इ मिसाउने, तेस्रो उमा अ र इ मिसाउने। ओलाई तीन पटक लेख्ने, पहिलोमा आ मिसाउने, दोस्रोमा इ मिसाउने, तेस्रोमा आ र इ मिसाउने। उलाई तीन पटक लेख्ने, पहिलोमा अ मिसाउने, दोस्रोमा इ मिसाउने, तेस्रोमा अ र इ मिसाउने। फेरि रिपिट गर्दैछु। कोरियन भाषामा ओलाई तीन पटक लेख्ने, तीन पटक लेखिसकेपछि पहिलो ओमा आ मिसाउने, दोस्रोमा इ मिसाउने, तेस्रोमा आ र इ मिसाउने। त्यस्तै तेस्रोमा उलाई तीन पटक लेख्ने, तीन पटक लेखिसकेपछि पहिलो उमा अ मिसाउने, दोस्रोमा इ मिसाउने, तेस्रोमा अ र इ मिसाउने। ल फेरि सुरुबाट मौखिक र भन्छु। कोरियन भाषाका आ, या, अ, य, ओ, यो, उ, ईलाई यो र युलाई हटाएर बाँकीलाई आ, या, अ, यलाई तल सार्ने। तल सारिसकेपछि तिनी आ, या, अ, यको दाहिने हाततिर दाहिनेतिर यीलाई मिसाउने। ओलाई तीन पटक लेख्ने। ओलाई तीन पटक लेखेपछि पहिलो ओमा आ मिसाउने, दोस्रो ओमा इ मिसाउने, तेस्रो ओमा आ र इ मिसाउने। त्यसै गरी उलाई तीन पटक लेख्ने है। उलाई तीन पटक लेख्ने। उ तीन पटक लेखिसकेपछि पहिलो उमा अ मिसाउने, दोस्रोमा इ मिसाउने, तेस्रोमा अ र इ मिसाउने। अनि हाम्रो यहाँनिर लास्ट हाम्रो छ, हाम्रो यहाँनिर उ इ उइ पनि हुनुपर्ने थियो, तर यहाँ माथि त हामीले लेखेका छौँ उ इ उइ, तर यहाँ मैले यहाँनिर छुटाएको रहेछ, यहाँनिर हुनुपर्ने हो, यहाँनिर लेख्नुपर्ने थियो, तर छुटाएको छ, केही छैन। माथि यहाँ मैले लेखिदिएको छु उ इ उइ हुन्छ, उ इ उइ हुन्छ है त। ल फेरि अब यहाँनिर तल हामीले माथिका शब्दहरूलाई व्यञ्जन वर्ण मिसाएर पूर्ण रूपमा 11 खरी बनाएका छौँ। तपाईँहरू यसलाई एकछिन सर पढ्नुहोला, म सर तपाईँहरूलाई पढेर देखाउँछु, पढेर सुनाउँछु। ए ये ए ये ए ये ए ये ये ए ये ए ये ए ये ए ये वा वे वे व उइ वे उइ। ए सर्टमा यो, ये अलि लामो साउन्डमा, ए छोटो साउन्डमा, ये लामो साउन्डमा, वा वे वे व उइ वे उइ। यसै गरी तपाईँहरूले पनि पढ्नु पर्यो, तपाईँहरूले यसरी कण्ठ गर्नु पर्यो, ध्यान दिनु पर्यो। तपाईँहरूले जसरी मैले यहाँ पढाएको छु त्यसरी तपाईँहरूले मेहनतको साथ पढ्नुभयो भने हुन्छ, पोसिबल छ सबै चिज। त्यसैले आज सिक्नुपर्ने भनेको खासरी हामीले यति हो, यो सिक्नुपर्ने भनेको। तर डाइरेक्ट लेखेर यसरी सिक्न पोसिबल भएन। त्यसैले माथि यसरी योमा ओमा यो मिसाउने, आमा यो मिसाउने, माथि यसरी मैले लेखिदिएको छु होइन। यो यसरी लेखाएको छ जसरी यो छ। यहाँदेखि सर तपाईँले हेर्नुभयो यो हट्छ। अनि यसरी यो यसलाई यतिबाट लेख्ने, यसलाई यतिबाट लेख्ने, ओलाई यतिबाट लेख्ने, उलाई यतिबाट लेख्ने, यसमा यो मिसाउने, यसमा यसमा मिसाउने, सबै मैले लेखिदिएको छु। अनि तपाईँहरूले यो जस्तो मैले बनाएको छ यसलाई भिडियो स्किप गरेर, भिडियोलाई रोकेर, होल्ड गरेर भिडियोलाई तपाईँले पढ्न सक्नुहुन्छ है त।
फेरि यो पढिदिन्छु एकचोटि। ए ये ए ये, वा वे वे, व उइ वे उइ है।